नमस्ते, तपाईहरू लोवर मुलपानी इन्टरनेसनल क्रिकेट स्टेडियम देखिराख्नु भएको छ र आजभोलि यहाँ प्राय डेली जस्तो विभिन्न टिमहरूको म्याच हुने गर्दछ। र मुलपानी इन्टरनेसनल स्टेडियमको कुरा गर्दा कन्स्ट्रक्सनको स्थापना 2011, लगभग 12 वर्ष अगाडि नै स्टार्ट भएको हो। र यस स्टेडियमको स्ट्याटसको कुरा गर्दा अन्डर कन्स्ट्रक्सन नै रहेको छ र 13,000 क्यापासिटीको स्टेडियम भन्ने जानकारी गराइएको थियो र कन्स्ट्रक्सनको काम कम्प्लिट भइसकेको छैन र समय हेर्दा अझै पनि केही वर्ष लाग्ने जस्तो देखिन्छ, किनभने काम स्लोली भइरहेको छ र कामको गति हेर्दा हालसाल पहिलाको भन्दा निकै नै बढी काम भएको देख्न सकिन्छ र यस क्यानको जानकारी अनुसार केही वर्षमा काम सम्पन्न हुने पनि जानकारी जनाइएको छ र यस स्टेडियम लगभग 184 रोपनीमा फैलिएको छ र हामी आशा गर्दछौँ यस मुलपानी इन्टरनेसनल क्रिकेट स्टेडियमको काम चाँडै सम्पन्न होस् तथा नेपाली खेलाडीहरूले इन्टरनेसनल तथा नेसनल म्याचहरू खेल्न सजिलो होस्। साथै यस हाम्रो नेपालभित्र युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरेर हाम्रो हौसला बढाइदिनुहोला, ताकि यस्तै भिडियो चाँडोभन्दा चाँडो ल्याउन सकौँ। र हाम्रो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
एक्लै त हिँडेर पुग्नु नपर्ने, फोन गरिहाल्छु।
त्यहाँ हेर्नु हो, क्यामेरा राख्ने ठाउँ त्यो हो, त्योभन्दा अगाडि त्यो ब्ल्याक छ नि, यसरी हामीलाई टल्किन्छ भनेर नि त्यसो राखेको। हेर्नु त, यो र यो सिस्टम एउटै त हो नि। अहिले कस्तो बनाएको छ? अस्ति त्यो 10 राष्ट्रको गेम आएको थियो नि, त्यो बेलामा हेर्नु नि, क्यामेरा त दुईतिरैबाट हेरिरहेको।